बैंकले 6% बोनस सेयर तथा 10.84% नगद लाभांश गरी कुल 16.84% लाभांश वितरण गर्नेछ। बैंकको share registrar Nepal SBI Merchant Banking Limited रहेको छ। हाल बैंकको चुक्ता पुँजी 8 अर्ब 44 करोड 92 लाख रहेको छ। बोनस वितरण पश्चात बैंकको चुक्ता पुँजी 8 अर्ब 95 करोड 62 लाख पुग्नेछ। त्यसैगरी यस दिनसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले गरिमा विकास बैंकको लाभांश प्रस्ताव गर्न सक्नेछन्। बैंकले गत आर्थिक वर्षको सञ्चित मुनाफाबाट हाल कायम चुक्ता पुँजी 2 अर्ब 78 करोड 83 लाख रुपैयाँको 17% लाभांश वितरण गर्ने घोषणा गरेको थियो। सोमध्ये 16.15% बोनस रहेको छ भने 0.85% नगद लाभांश रहेको छ। मंसिर 27 गते आयोजना हुने बैंकको 13औं वार्षिक साधारण सभाले सो लाभांश प्रस्ताव पारित गर्नेछ। साधारण सभा प्रायोजनको लागि मंसिर 13 गतेदेखि 27 गतेसम्म बुक क्लोज गर्नेछ। बोनस वितरणपछि बैंकको चुक्ता पुँजी 3 अर्ब 23 करोड 86 लाख रुपैयाँ पुग्नेछ। मंसिर 11 गते बुधबार बैंकको सेयर प्रति किता 224 रुपैयाँमा अन्तिम कारोबार भएको थियो। बिहिबार स्वरोजगार लघुवित्तको 28.16% लाभांश पनि सुरक्षित गर्ने अन्तिम दिन हो। लघुवित्तले साधारण सभा प्रायोजनका लागि मंसिर 15 गतेदेखि 28 गतेसम्म बुक क्लोज गर्नेछ। मंसिर 13 गते शुक्रबार र 14 गते शनिबार नेप्सेमा कारोबार नहुने भएका कारण यस दिनसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले सो लाभांश प्रस्ताव गर्न सक्नेछन्। लघुवित्तले सेयरधनीलाई चुक्ता पुँजीको 26.75% बोनस तथा बोनस सेयरको कर प्रयोजनका लागि 1.41% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो। हाल लघुवित्तको चुक्ता पुँजी 26 करोड 95 लाख 12,213 रुपैयाँ रहेको छ। 7 करोड 20 लाख 79,907 रुपैयाँ बोनस पश्चात लघुवित्तको चुक्ता पुँजी 34 करोड 16 लाख 12,120 रुपैयाँ पुग्नेछ। गत आर्थिक वर्षको मुनाफाबाट सर्वाधिक 102.63% लाभांश वितरण गर्ने घोषणा गरेको हिमालयन डिस्टिलरीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो। सो लाभांशको प्रस्ताव पारित गर्न कम्पनीले पुस 1 गते 19औं वार्षिक साधारण सभा आयोजना गर्ने भएको छ। साधारण सभा प्रायोजनार्थ कम्पनीले मंसिर 15 गते बुक क्लोज गर्ने निर्णय गरेको थियो। हाल 38 करोड 56 लाख रुपैयाँ चुक्ता पुँजी रहेको हिमालयन डिस्टिलरीको 50% बोनस पश्चात 57 करोड 84 लाख रुपैयाँ पुँजी कायम हुनेछ।